दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमा छोटो र मिठो तरिकाले केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले अन्त्यसम्म हेर्न भने नबिर्सनुहोस्। अन्ततः अध्यादेश पास गरेर छाड्ने सत्तारूढ गठबन्धनको निष्कर्ष, माधव कुमार नेपालको फैसला को पर्खाइमा केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबा। माधव कुमारको नेपालको हातमा अध्यादेशको चाबी के मान्लान् त माधव कुमार नेपालले? माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली देउबा बीच विशेष छलफल भएको खुलासा। कहाँ भएको थियो छलफल? वामदेव गौतमले देलान्त सरकारलाई अध्यादेशमाथि मत। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। नेपाली काङ्ग्रेसभित्र खैलाबैलाको सङ्केत, गुट उपगुटले काङ्ग्रेसभित्र विभाजनको सङ्केत, सुशासन र समृद्धिका पक्षमा देशव्यापी जनमत बढ्दै गएको प्रचण्डको दावी। बेलुन फुटेर आगो सल्किँदा अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर आचार्य गम्भीर घाइते। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काङ्ग्रेस प्रवक्ता महत भन्छन्, 15औं महाधिवेशन 2082 सालमा हुँदैन, ढुक्क हुनुहोस्। देउबा नै सभापतिमा निरन्तरता पाउने सङ्केत। गगन कुमार थापाको सभापति बन्ने सपना तुहिँदै। यस्तो छ पछिल्लो अपडेट। अध्यादेश पास गर्न सहमति जुटाउने प्रयास हुँदैछ। लोसपाले सरकार छोड्दैन, शङ्कर पोखरेलको दावी। यसबारेमा पनि विशेष जानकारी। जे भन्छ त्यो गर्ने माओवादी नै रहेछ भन्ने जनतामा विश्वास बढ्दै गएको प्रचण्डको दावी। देशभरको नम्बर 1 महानगरपालिकामा आयो भरतपुर महानगर 1 नम्बरमा, तेस्रो वर्ष पनि 1 नम्बरमा आयो भरतपुर महानगर। काठमाडौँ महानगरपालिका 4 नम्बरमा। बालेन शाहले छोडे यस्तो स्टाटस, हर्का सम्पाङले पार्टी खोल्दै रवि लामिछाने जेल चलान हुन सक्ने, कुलमान घिसिङको जागिर जान सक्ने अन्य विविध समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासन र समृद्धका पक्षमा देशव्यापी जनमत बढ्दै गएको बताएका छन्। मकवानपुरको बागमती गाउँपालिकाले निर्माण गरेको शहीद स्मृति रङ्गशाला तथा सातौं बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिताको आज शनिबार उद्घाटन गर्दै उनले यस्तो धारणा राखेका हुन्। जबसम्म देशबाट भ्रष्टाचारको अन्त्य गरिँदैन र सामाजिक न्याय स्थापित गरिँदैन त्यति बेलासम्म राष्ट्रिय एकता कायम हुन सक्दैन र देश अगाडि बढ्न सक्दैन भन्नेमा देशव्यापी जनमत बलियो बन्दै गएको छ। उनले भने, मैले देशभरि नयाँ राष्ट्रिय एकता निर्माणको अभियान थालेको छु, हाम्रो अभियान सफल बन्दै गएको छ, प्रचण्डले दावी गर्दै भनेका छन्। भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा देशभरि देखिएको चेतनाको लहर नयाँ आशाको किरण भएको प्रचण्डले स्पष्ट पारे। यो सचेतना निकै महत्त्वपूर्ण छ। हामी सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एजेन्डालाई बलियो बनाउँदै आवश्यकता अनुसार सडक, सदन र सरकारका सबै मोर्चाबाट राष्ट्रिय एकताका लागि अगुवाई गर्नेछौँ। यसमा सबै लामबद्ध हुन पनि उनले आह्वान गरेका छन्। नागरिकलाई स्वस्थ बनाउन र देशको प्रतिष्ठा विश्वव्यापी रूपमा स्थापित गर्न खेलकुदको विकास महत्त्वपूर्ण भएको उल्लेख गर्दै उनले स्थानीय सरकारले यसमा ध्यान दिनु महत्त्वपूर्ण विषय भएको दावी समेत गरेका छन्। आफू प्रधानमन्त्री भएको बेलामा खेल पूर्वाधार निर्माण र खेलाडीको प्रोत्साहनका लागि धेरै कार्यक्रम अगाडि सारेको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले खेलका कारण देशको प्रतिष्ठा उच्च बन्दै गएको दावी गरे। बागमती गाउँपालिकाले खेल पूर्वाधारलाई महत्त्व दिएर रङ्गशाला निर्माण गर्नुका साथै राष्ट्रिय खेलकुद आयोजना गरेकोमा उनले धन्यवाद समेत दिएका छन्। यसअघि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीको बागमती गाउँपालिकामा कार्यालयमा स्थानीय नेता कार्यकर्तासँग भेटघाट गर्दै देशव्यापी रूपमा पार्टीप्रति आकर्षणको लहर सुरु भएकाले यसलाई संस्थागत गर्दै अगाडि बढ्न आग्रह समेत गरेका थिए। जे भन्छ त्यो गर्ने माओवादी नै रहेछ भन्ने जनतामा विश्वास बढ्दै गएको उल्लेख गर्दै उनले जनताको आशा र विश्वासमा कमी आउन नदिने गरी योजना र कार्यक्रम अगाडि बढाउन नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। पार्टीका लागि आएको यो महत्त्वपूर्ण अवसर भएकाले अब पार्टीका लागि दायाँ बायाँ गर्ने कुनै पनि छुट नभएको प्रचण्डको भनाइ छ। जितेका पालिका र ओडामा मत बढाउने तथा नजितेका पालिकामा जित हात पार्ने गरी अगाडि बढ्न पनि उनले कार्यकर्तालाई निर्देशन दिएका छन्। नेकपा माओवादीले नेतृत्व गरेका पालिकाहरूले उत्कृष्ट स्थान हासिल गर्दै गएको उल्लेख गर्दै उनले पार्टीले नेतृत्व गरेका सबै पालिकालाई नमुना बनाउने गरी पार्टीले केन्द्रले योजना अगाडि सारेको उनको भनाइ छ।
त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले शहीद परिवारसँग पनि भेटघाट गरेका थिए। उनले शनिबार नै झापाको दमकमा हुने जनआस्था तथा पार्टी प्रवेश र विराटनगरमा हुने पार्टीको प्रदेश बैठकलाई समेत सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। प्रचण्ड यतिखेर देश दौडाहामा रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्य थापा र नेपाली काङ्ग्रेस प्युठान जिल्ला कार्य समिति बीच वक्तव्यबाजी चलिरहेको छ। थापालाई प्युठानको काङ्ग्रेसले एक मना गरेको, अलोकतान्त्रिक चरित्र प्रदर्शन गरेको र माइनर च्यात्न लगाएको जस्ता गम्भीर आरोप लगाएको छ। थापाले सार्वजनिक कार्यक्रममै क्याट वाक गर्दै हिँडेर विकास हुन्छ भन्दै काङ्ग्रेसप्रति कटाक्ष प्रस्तुत गरेको गुनासो काङ्ग्रेसले गरेको छ। यता थापा भने काङ्ग्रेसको वक्तव्यको प्रत्युत्तरमा उत्रिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत काङ्ग्रेसको वक्तव्यलाई कुप्रचार, दुष्प्रचार, झुटो तथ्यहीन र षड्यन्त्र भएको आरोप लगाएका छन्। उनले आफू प्युठानको विकासमा लागेको बताएका छन्। चालु आर्थिक वर्षमा बागदुला मच्छी सडकको लागि मेरो सिफारिसमा 1 करोड बजेट छुट्याएर दुई पटक ठेक्का लागिसकेको छ र बागदुला पुलको जिरो बिन्दुबाट निर्माण व्यवसायीले काम गरिरहेको अवस्था छ। यस बजेट शीर्षकमा कम्तीमा 6 करोड रकम चालु आर्थिक वर्षमै थप बजेटका लागि सिफारिस गरेर कोसिस गरिरहेको छु, थापाले भनेका छन्। उनले नेपाली काङ्ग्रेस प्युठानका केही व्यक्तिको प्रचारमा लागेको बताएका छन्। उनले महिला काङ्ग्रेसकै कार्यकर्तालाई बोल्न लगाएर क्याट वाकका क्रममा दिउँसी रात पार्ने कोसिस गरेको गम्भीर आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कार्य सम्पादन मूल्याङ्कनमा भरतपुर महानगरपालिका उत्कृष्ट पालिका भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको नतिजामा देशभरिका अन्य 6 महानगरपालिकालाई उन्छिन्दै भरतपुर महानगरपालिका उत्कृष्टमा सफल भएको हो। यो आर्थिक वर्षसहित भरतपुर महानगर लगातार 3 वर्षसम्म उत्कृष्ट बन्न सफल भएको छ। आयोगले विभिन्न 17वटा सूचकको आधारमा मूल्याङ्कन गर्दा महानगरपालिका अगाडि आएको हो। ती सूचकहरूमध्ये पालिकाले गरेको खर्च, बेरोजु, लेखा परीक्षणले औलाएको बेरोजु, स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणालीको प्रयोग, आवधिक योजना गरे नगरेको, राजस्वको विभाजन गरे नगरेको लगायतका सूचकमा मूल्याङ्कन गर्ने गर्दछ। समयसीमाभित्र बजेट ल्याए नल्याएको, बजेट पास गरे नगरेको, घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर तथा विज्ञापन कर बापत उठेको रकममध्ये 40% प्रदेश सरकारलाई मासिक रूपमा दिए नदिएको लगायतका आधारमा अनलाइन पोर्टलबाट अपलोड गरी सोही आधारमा अङ्क प्राप्त गर्ने प्रावधान रहेको छ। रेणु दाहाल प्रमुख रहेको भरतपुर महानगरले बाली नेतृत्वको काठमाडौँ महानगरपालिकालाई लगातार तेस्रो पटक उछिनेको छ। मूल्याङ्कनमा भरतपुर महानगरले 76.2%, विराटनगर महानगरले 73.5%, ललितपुर महानगरपालिकाले 66.7%, काठमाडौँ महानगरपालिकाले 54.3%, पोखरा महानगरपालिकाले 51.5% र वीरगञ्ज महानगरले 43.1% अङ्क प्राप्त गरेका छन्। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले देशभरका 753 पालिका मध्ये भरतपुर महानगरले सहरी पूर्वाधार, खेलकुद, न्यायिक समिति मार्फत मुद्दा फस्ट्रेउ लगायतका विषयमा सधैँ उत्कृष्ट बन्दै आइरहेको दावी गरेका छन्। महानगरलाई उत्कृष्ट साबित गर्न खटिने जनप्रतिनिधि एवं कर्मचारी परिवारलाई धन्यवाद दिँदै उनले आम महानगरवासीको लागि यो गौरवको विषय भएको समेत बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनका मुख्य घटकहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वहरू अध्यादेश पारित गरेर छाड्ने अठोटमा पुगेका छन्। राष्ट्रिय सभाबाट पारित गर्नको लागि दुई दलसँग बहुमत नपुग्ने र सरकारमै भएका दलले पनि भूमि सम्बन्धी अध्यादेशको विपक्षमा मत हाल्ने निर्णय लिएपछि बालुवाटार र बुढा नीलकण्ठ तरङ्गित बनेको छ। जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय लिएको 2 दिन बित्न नपाउँदै लोकतान्त्रिक समाजवादी पार्टीले पनि भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिने निर्णय लिएपछि काङ्ग्रेस र एमाले नैतिक सङ्कटमा परेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भएको छलफलपछि अध्यादेशको पक्षमा माहौल बनाउनको लागि माधव कुमार नेपाललाई फकाउने समझदारी बनेको छ। नेपाली काङ्ग्रेसको बैठकमा त सभापति शेरबहादुर देउवाले माधव कुमार नेपाललाई मनाउने जिम्मा लिएका छन्। यता माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीका नेताहरूले पनि अध्यादेशको सवालमा प्रस्ताव आए छलफल गर्न सकिने निष्कर्ष निकालेको छ। जसपा नेपाल र लोसपाले साथ नदिने भएपछि काङ्ग्रेस र नेकपा एमाले नेतृत्व विकल्पको खोजीमा लागेका हुन्। अध्यादेश पारित गर्नको लागि अब माधव कुमार नेपालको साथ अनिवार्य भएको बुझाइमा काङ्ग्रेस नेताहरूले माधव कुमार नेपालसँग भेटवार्ता बाक्लो बनाएका छन्। नेकपा एमाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसँग पनि छलफल गर्ने भनेको छ। तर अध्यादेश पारित गर्ने सवालमा मुख्य चाबी माधव कुमार नेपालको हातमा रहेको बुझेपछि देउवाले त्यही अनुसारको गृहकार्य थालेका छन्। आज साँझसम्म माधव कुमार नेपालसँग देउवाले भेट्ने तयारी गरेको बुझिएको छ।
साथै मधेस केन्द्रित दलहरूले साथ नदिएपछि सरकारलाई अध्यादेश निल्नु न अकेल्नु भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली भने पारित हुनेमा ढुक्क देखिएका छन्। आफ्नै पार्टीका नेताहरूसँग मध्यरातमा भएको भेटमा उनले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनबाट अध्यादेश पारित भएर छाड्ने बताएका हुन्। एमाले बागमतीका इन्चार्ज डा राजन भट्टराई, प्रदेश कमिटी अध्यक्ष कैलाश ढुङ्गेल, नेताहरू आनन्द पोखरेल, पार्वत गुरुङ, मनोजङ्ग थापा, देवी गेवाली, खेम लोहनी लगायतका नेताहरूसँग प्रधानमन्त्री ओलीले यस्तो बताएको बताइएको छ। उनीहरूसँग प्रधानमन्त्री ओलीले दुवै सदनबाट अध्यादेश बहुमतले पारित हुने ठकुवा गरेका छन्। भेटमा सहभागी एक नेताका अनुसार प्रधानमन्त्री ओलीले दृढ विश्वासका साथ अध्यादेश पारित हुने बताएका थिए। ओलीको फेस मुडिङ हेर्दा मैले त्यस्तै बुझेँ, एक नेताले भने उहाँमा त्यो दृढता थियो। ती नेताले भने समस्या आए पनि त्यसलाई समाधान गर्ने उपाय, विधि र तरिका खोज्दै जाँदा फेरि नयाँ बिन्दु आउँछ भन्ने खालको रहेको छ। अर्का नेता पोखरेलले पनि पार्टी अध्यक्ष एवं प्रधानमन्त्रीसँगको भेटमा मुख्य गरी सङ्गठनिक कुरा भए पनि अध्यादेशका विषयमा कुराकानी भएको बताएका छन्। त्यसक्रममा नेताहरूले जिज्ञासा राख्दा दुवै सदनबाट सहजै अध्यादेश अगाडि बढ्नेमा प्रधानमन्त्री ओली ढुक्क देखिएका छन्। प्रधानमन्त्रीसँग भेट गर्दा हामीले मुख्य गरी सङ्गठनिक कुरा धेरै गर्यौं, धेरै धेरै गरियो। नेता पोखरेलले भने राष्ट्रिय राजनीतिका बारेमा पनि केही कुराकानी भयो। अहिले जल्दो बल्दो अध्यादेशको बारेमा पनि कुराकानी गर्यौं। अध्यादेश पास हुन्छ भन्ने कुरामा प्रधानमन्त्री ओली एकदमै ढुक्क देखिनु भएको छ। नेता पोखरेलले सरकारमै रहेका दलहरूबाट अध्यादेशको विरोध भएकोमा असन्तुष्ट समेत जनाएका छन्। यो अध्यादेश पास नभए सुकुम्बासी, अव्यवस्थित बसोबासी र भूमिहीनलाई जग्गा दिन सकिन्न। यसले 15 लाख विपन्नको समस्या सम्बोधन हुन्थ्यो। काङ्ग्रेस सहमति भएर अध्यादेश आएपछि यसमा अरू वामपन्थी भन्ने दलहरू त झन खुसी हुनुपर्ने हो। उनले भने बिचौलिया, भूमाफिया के के भनेर आशंका गर्नुपर्ने कुनै ठाउँ छैन। यसमा साथीहरू पुनर्विचार गर्नुहोला भन्ने मलाई लाग्छ। अर्का नेता ढुङ्गेलले भने अध्यादेश पारितका लागि आफूहरूले शुभकामना मात्रै दिएको बताएका छन्। संविधान त सरकारले जारी गरेको अध्यादेश संसद अधिवेशन सुरु भएको 60 दिनभित्र दुवै सदनबाट स्वीकृति भइसक्नुपर्छ। त्यसका लागि प्रतिनिधि सभामा सरकारलाई कुनै अप्ठ्यारो नभए पनि राष्ट्रिय सभामा भने सकस देखिएको छ। राष्ट्रिय सभामा अध्यादेश अगाडि बढाउन सरकारलाई 3 सांसद रहेको जसपा नेपालको साथ अनिवार्य छ। उसले सरकारलाई सुरुदेखि नै समर्थन गर्दै आएको थियो, तर सरकारले ल्याएको 6 मध्ये भूमि सम्बन्धी अध्यादेश घातक रहेको निष्कर्ष निकाल्दै विपक्षमा उभिने निर्णय गरेपछि सरकार थप जटिलमा परेको छ। सरकारमै सहभागी लोसपा समेत भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिन थालेको छ। उसको राष्ट्रिय सभामा एक मत मात्रै छ, तर पनि उसले पनि सरकारसँग बार्गेनिङ बढाउन मत नदिने भएको छ। 59 सदस्यीय राष्ट्रिय सभाबाट अध्यादेश अगाडि बढाउन सरकारलाई 30 सांसदको आवश्यक पर्छ, तर सरकारसँग काङ्ग्रेसको 16, नेकपा एमालेको 10 र मनोनित अन्जान साके गरी 27 सांसद मात्र छन्। अर्का मनोनित सांसद वामदेव गौतमले साथ दिएको खण्डमा पनि सरकारसँग जम्मा 28 मत मात्रै पुग्छ। यस्तो अवस्था हुँदाहुँदै प्रधानमन्त्री ओली कसरी ढुक्क देखिए? सरकार सामु खास गरी दुई विकल्प छन्। पहिलो जसपा नेपाललाई फकाउने, दोस्रो विपक्षी कुनै दललाई मनाउने वा मत क्रस गराउने। एमाले नेता देवी गेवाली जसपा नेपाललाई नै फकाउने पहिलो प्रयत्न भइरहेका बेला यता भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई फकाउन लागि परेका छन्। सम्भवतः आज साँझसम्म केपी ओली, माधव कुमार नेपाल र देउवाबीच सहमति जुट्ने बताइएको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागे। साङ्गीतिक दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाएका बालेन्द्र शाह बालेन अहिले नेपाली राजनीतिको आशाको दियो र धरोहर बनेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भए प्रस्ताव उनको चर्चा र समर्थनको सीमा रहेन। लौरो चुनाव चिन्ह लिएर स्थापित दलहरूलाई विस्थापित गर्न सफल बालेनका बालकदेखि वृद्धसम्म अबको सहारा लौरो अर्थात् बालेन शाह नै हो भन्दै उनको समर्थनमा माहौल निकै बढ्दै गइराखेको छ। योजनाबद्ध रूपमा महानगरमा आफ्नो उपस्थिति जनाएका बालेनले जनअपेक्षाका कामलाई प्राथमिकता दिँदै गए। जटिल मानिएको फोहोर व्यवस्थापनदेखि अतिक्रमित सरकारी जग्गा फिर्ता ल्याउन गरेको काममा उनले महानगरवासीको मात्र नभई देशभरका नागरिकको साथ र समर्थन पाए। बोलेर भन्दा पनि काम गरेर देखाउने स्वभावका बालेनको सामाजिक सञ्जालमा आउने एक पोस्टले नै सिंहदरबारमा तरङ्ग पैदा गर्ने गरेको छ। देशभरका नागरिकहरूको बालेन शाहप्रति सहानुभूति छ। सार्वजनिक कार्यक्रमहरूमा त्यति उपस्थित नजनाउँदै हुँदा पनि उनको धारणा सामाजिक सञ्जाल फेसबुकबाट नै प्रस्ताउने गरेको पाइँदै आएको छ। दिन प्रतिदिन बढ्दै गएको बालेनको क्रेज देखेर राजनीतिक दलहरूमा भने चिन्ता बढ्दै गएको पाइन्छ। बालेनले काम गरेर आफ्नो क्रेज बढाएका हुन्, राजनीति गरेर होइन। नेपालमा विकासवादी चिन्ता र चिन्तन हाबी हुनका लागि युवा पुस्ताका नयाँ अनुहार बालेनको योगदान महत्त्वपूर्ण मानिन्छ। यो क्रेज नेपालभित्र रहेका युवा पुस्तामा मात्रै नभई देश बाहिर रहेका नेपाली युवा पुस्तामा झनै मौलाएको छ। बालेनले पार्टी खोले भने हामी त तन मन धन सारा खन्याउन तयार छौँ, युवा पुस्ताको जमातले यस्तो भनिरहेको हुन्छ। आम नागरिकमा राजनीतिक दलहरूप्रति वितृष्णा बढ्दै जाँदा वैकल्पिक शक्तिका रूपमा थुप्रै दलहरूको उदय भयो, तर सही नेतृत्व र प्रष्ट विचारको अभावमा ती दलहरूले आफ्नो अस्तित्व जोगाइराख्न सकेनन्। यसैबीच टेलिभिजन कार्यक्रमबाट चर्चामा आएका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले नागरिकमा केही उत्साह त जगाएको थियो, तर लामिछाने र रासोपाका अन्य नेताहरूको श्रृङ्खलाबद्ध रूपमा आएको विवादका कारण सुरुवाती क्रेज जोगाइराख्न सकेन। सभापतिदेखि अन्य नेताका अपरिपक्वताका कारण सडकदेखि सदनसम्म नागरिकले अपेक्षा गरे अनुरूप प्रस्तुत हुन नसक्दा पुरानै दलको झल्को आउन थालेको अभिव्यक्ति आम जनमानसले बताउन थालेका छन्। वास्तवमा बालेनमा राजनीति गर्ने भन्दा पनि परिवर्तन सहितको विकास गर्ने सपना छ। त्यो कुरा उनको काम गर्ने शैलीले देखाइराखेको छ। बालेनलाई राजनीतिप्रति मोह छैन, न उनी भाषण नै गर्न लोभिन्छन् न त उनी अरूको कुरा काट्ने र राजनीतिको कुरा गरेर आफ्नो अमूल्य समय खेर फाल्छन्। अहिलेको युवा पुस्तामा देखिएको राजनीतिप्रतिको घोर वितृष्णालाई उनले राम्रोसँग उपयोग गरिरहेका छन्। बालेन राजनीतिमा आए भने ढुक्क हुनुहोस्, नेपालका ठूला राजनीतिक दलहरूलाई ठूलो झड्का पर्नेवाला छ। बालेन राजनीति गर्दैनन्, विकास गर्छन्। अहिलेका जनतालाई राजनीति चाहिँदैन, विकास चाहिन्छ। खोक्रा भाषण र आश्वासनका कुण्ठा सुन्दा सुन्दै वाक्क दिक्क थुक्क भएको यो पुस्ता बालेन चाहन्छ र उनले युवा पुस्ताको मनोविज्ञान बुझिसकेका छन्। बालेन र विकास पर्याय बनिरहेको यो समय भनेको पुराना राजनीतिक दलहरूको पतन उन्मुख समय हो। बालेनलाई पूर्वको हाङपाङ होस् कि पश्चिमको कञ्चनपुर होस् या त विकट हुम्ला जुम्ला होस्, त्यहाँका युवा पुस्ताले समेत चिनिसकेका छन्। बालेनको विकासवादी क्रेज देखेर देश नै खुसी भएको छ। अहिले बालेन जहाँ पुग्छन् त्यहाँ थेगी नसक्नु भिड लाग्छ, जसको उदाहरणका रूपमा केही महिना अगाडि काठमाडौँकै कोटेश्वरमा भएको एक महोत्सवलाई हेर्न सकिन्छ। उनी त्यहाँ प्रमुख अतिथि भएर पुग्दा उनका समर्थकको भिडले त्यस स्थल नै अपर्याप्त बनेको थियो, जसलाई परिवर्तनको भिडभन्दा फरक पर्दैन। अहिले भएका सबै राजनीतिक दलहरूलाई एउटै कुराको चिन्ता छ, त्यो हो 2084मा बालेनले पार्टी खोलेर चुनावमा भाग लिने हुन् कि भन्ने डर। राजनीति नगर्ने आम मानिसलाई पनि बालेनको उदयप्रति चासो छ। बालेनले पार्टी खोलिदिए हुन्थ्यो भन्ने आम चासोका बीच कति बेला बालेनले पार्टी घोषणा गर्लान् भनी आम नागरिक व्यग्र पर्खाइमा बसेका छन्। नेपालमा स्थायी रूपमा राजनीति गर्ने भनेको हामी मात्रै हौँ भन्ने राजनीतिक पार्टीहरूलाई 84मा बालेनले आछु आछु बनाउने पक्का छ। राजनीतिको प्रारम्भ रामायणकालभन्दा पुरानो हो। यसको अधिकतम वर्णन महाकाव्य महाभारतमा समेत पढ्न सकिन्छ। यतिखेर बालेन सर्वे सर्वाहा बनेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसमा सभापति शेरबहादुर देउवालाई साथ दिँदै आएका 11 जना नेताले महामन्त्री गगन थापा हाबी हुन थालेको भन्दै आपत्ति जनाएका छन्। पार्टीले आधिकारिक रूपमा 15औं महाधिवेशनको तयारी अगाडि बढाएको छैन, तर महामन्त्री गगन थापाले महाधिवेशन केन्द्रित अभियान अगाडि बढाउँदा पनि किन चुप लागेको भन्दै देउवापछि नेताहरूले उनीमाथि प्रश्न उठाएका हुन्। सभापति देउवाको विश्वास जित्दै थापाले आगामी महाधिवेशन केन्द्रित अभियान अगाडि बढाएको आशंका गर्दै देउवा निकटका 11 नेता हिजो शुक्रबार बुढा नीलकण्ठ पुगे, जसमा उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति दय विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, नेताहरू कृष्ण प्रसाद सिटोला, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, डा शशाङ्क कोइराला, डा प्रकाश शरण महत, बालकृष्ण खाँड, एनपी साउद र उमाकान्त चौधरी थिए। यसअघि अप्रत्यक्ष रूपमा शशाङ्कले 13औं र 14औं महाधिवेशनमा देउवालाई सघाएका थिए। शुक्रबार औपचारिक रूपमा देउवा समूहमा खोल्दै शशाङ्क पहिलोपटक बुढा नीलकण्ठ पुगेका हुन्। छलफलमा उपसभापति पूर्णबहादुर खड्का स्वर बसेको छ भन्दै केही बेरमै बाहिरिएका थिए। उनी बाहिरिए लगतै नेता कृष्णप्रसाद सिटोला बोलेका थिए। उनले गत महाधिवेशनमा पनि सघाएको भन्दै 15औं महाधिवेशनमा पनि एक ढिक्का रहने देउवालाई विश्वास दिलाए। पार्टीको कार्यक्रम र घोषणा एकातिर छ, तर 15औं महाधिवेशनबारे पदाधिकारीहरू एकतर्फ देश दौडाहामा आफै लागेका छन्। गगनको नाम नलिई सिटोलाले भने पदाधिकारी र नेता विशेषले यसरी महाधिवेशन लक्षित कार्यक्रम अगाडि बढाउँदा तपाईँको धारणा के छ भन्दै प्रश्न सोधेका थिए। सिटोलाले गत महाधिवेशनमा देउवा अप्ठ्यारोमा पर्दा आफू निधि र सिंहले समर्थन गरेको स्मरण गराउँदै आगामी महाधिवेशनमा समेत फेरि पनि देउवासँगै रहने बताएका छन्। हामी 14औं महाधिवेशनमा तपाईँको टिमबाट लडेको हो, साथ दियौं। विमलेन्द्र निधि र प्रकाशमान सिंहले पनि सेकेन्ड राउन्डमा साथ दिनुभएको हो, तपाईँलाई साथ दियौं। त्यो बेलादेखि अहिलेसम्म तपाईँको साथमा छौँ भन्न आएका हौँ। सिटोलाले बैठकमा भने हामीले समर्थन गरेरै जिताएका हौँ, 15औं महाधिवेशन पनि तपाईँसँगै रहन्छौँ। सिटोलाले देउवालाई अभिभावकत्व दिन माग गर्दै आफूहरू एकताबद्ध रहेको स्पष्ट सङ्केत दिएका छन्। शेखर कोइराला र गगन कुमार थापा सभापतिमा हाबी हुनुभएको जस्तो देखिन्छ, अरू कसैको चर्चा नै छैन जस्तो पारिएको छ, तर त्यो होइन। हामी पनि छौँ, हामी सबै तपाईँसँग जोडिएका छौँ, साथ दिएका छौँ, दिन्छौँ। तपाईँ अब लड्नुहुन्न, तर 15औं महाधिवेशनमा तपाईँको अभिभावकत्व हामीलाई चाहिएको छ। सिटोलाले भने विभिन्न पदमा हामी नेता विशेषको दाबी रहन्छ, तर पनि हामी एकै ठाउँमा छौँ।
सबैलाई एकताबद्ध गरेर जानुस्, हामी 15औंमा पनि एक रहन्छौँ। यस्तो भनिरहँदा निधि गच्छेदार सिंह कोइराला सहितका नेताले सहमति जनाएको बैठकमा एक नेताले जानकारी दिएका छन्। जवाफमा देउवाले आगामी दिनमा अझै पार्टीलाई सक्षम बनाउन यो टिमको एकता आवश्यक भएको बताएका थिए। तपाईँहरूले साथ दिँदै आउनु भएको छ, यो टिमलाई अझै महत्त्व छ, देउवाले भनेका थिए। महाधिवेशनको लागि समय छ, तर जो जो भए पनि तपाईँहरूसँग सल्लाह गरेर यही टिमबाट हुन्छ। तपाईँहरू ढुक्क भएर अगाडि बढ्नुहोस्, बेला आएपछि कुरा गरौँला। पछिल्लो समय महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवासँग ट्युनिङ मिल्छ भनेपछि देउवा पक्षका नेता सशङ्कित बन्दै आएका छन्। यति मात्रै होइन, गगनले सहकारी ठगी प्रकरणमा लिएको अडान सही साबित हुँदै गएको भन्दै देउवाले पनि उनको प्रशंसा समेत गरेका थिए। यसअघि एमसीसी केही समय अगाडि बीआरआई अध्यादेश लगायतका सरकारका कामलाई सहज बनाउन गठन भएको कार्यदल स्थलमा गगन थापा हाबी भएका थिए। यी सबै काममा गगनले सभापतिसँग निकट र विश्वासमा काम गरेपछि अन्य नेताहरू आक्रोशित भएका छन्।